अस्ट्रेलियामा रहेकी एलिनाले जब रुँदै एउटा भिडियो पोस्ट गरिन्, समाचारमा छाएपछि एलिनाको गुनासो, मैले केही पोस्ट गर्नै नपाउनु, आखिर भएको के हो त? गायिका एलिना चौहानले मंगलबार दिउँसो रुँदै गरेको एक भिडियो इन्स्टाग्राममा पोस्ट गरिन्। भिडियोमा उनको अनुहारमा नीलडाम देखिन्छन्। उनले एक हिन्दी गीतमा भिडियो बनाएकी छन्। गीतको बोल छ, थारा पैसा थारी दौलत, थारी गाडी थारी नाम, थारा बंगला थारा काम, तुम्ही रखो रे। यो गीतको भावार्थ हो, तिम्रो पैसा तिम्रो सम्पत्ति, तिम्रो गाडी तिम्रो नाम, तिम्रो घर तिम्रो गाउँ तिमी सँगै राख। एलिनाले उक्त भिडियोको क्याप्सनमा लेखेकी छन्, एक वास्तविक मानिसले पागल हुँदा पनि तपाईलाई आदर गर्नेछ। यो क्याप्सन अर्थपूर्ण देखिन्छ। गत महिना मात्र विवाह गरेकी एलिनाको रोएको यो भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि प्रशंसकहरू चिन्तित बनेका छन्। कतिपयले पति पत्नीबीच झगडा परेको हो कि भनेर टिप्पणी गरेका छन्। कतिपयले एलिनाले अभिनय गरेको हुन सक्ने भन्दै टिप्पणी गरेका छन्। धेरैजनाले के भयो भनेर प्रश्न सोधिरहेका छन्। यी सबै जिज्ञासाको जवाब दिँदै एलिनाले लेखेकी छन्, यो अभिनय मात्र हो है, गीत मन परेर नराम्रो नसोच्नुहोला कसैले। वैशाखमा विवाह गरेकी एलिना श्रीमानसँगै अहिले अस्ट्रेलियामा छिन्। उनी सधैँका लागि त्यता बस्न लागेको अनुमान पनि छ। यसै महिना उनले अस्ट्रेलियाको एक रेकर्डिङ स्टुडियोमा 3 गीत रेकर्ड गरेकी थिइन्। अस्ट्रेलिया जानु अघि उनले आवश्यक परे साङ्गीतिक कार्यक्रमका लागि आफू नेपाल आउने बताएकी थिइन्। गायिका एलिना चौहान र कन्ट्रोभर्सी आफैमा परिपूरक झैँ बन्दै गइरहेका छन्। जानेर वा नजानेर उनी बारम्बार कन्ट्रोभर्सीमा परिरहेकी हुन्छन् र स्पष्टीकरण दिनु परिरहेको हुन्छ। एलिनाले मंगलबार धरधरी रुँदै गरेको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। सो भिडियोले उनका फ्यानहरूलाई चस्का पर्यो। भिडियोमा एलिनाको अनुहारमा राता डामहरू समेत थिए। भिडियोमा एलिनाको गीत चयन र लेखेको क्याप्सनले उनका शुभचिन्तकहरूमा चिन्ता बढायो। एलिनाले भिडियो बनाएको भारतीय गीत रहेको थियो। अर्को भिडियोमा लेखेकी छन्, हेपाई सहनको लागि कारण होइन प्रेम, गीतले साँच्चै छोयो। एलिनाका फ्यानहरूले यो भिडियो हेरेपछि श्रीमानसँग केही खटपट परेको त होइन भन्ने अड्कलबाजी समेत सुरु गरे। मिडियाहरूमा पनि भट्टाभट समाचार आउन थाले। अन्तत एलिनाले यस विषयमा मुख खोलेकी छन्। सबैले अनुमान गरे जस्तो नराम्रो केही नभएको र आफू सकुशल रहेको उनको भनाइ छ। आफ्नो भिडियोलाई लिएर समाचार बनाएकोमा एलिनाले असन्तुष्टि प्रकट गरेकी छन्। आफूलाई मन परेको गीतमा एउटा कन्सेप्ट बनाएर भिडियो बनाएको भन्दै उनले वास्तविकता नबुझिकन समाचार बनाइएको उनको गुनासो छ।